2082 को ओपनिङ डेमा उद्घाटन भइसकेको कुरा जानकारी गराउँदै आजको अब हाम्रो स्वागत मन्तव्य कार्यक्रम रहेको छ। स्वागत मन्तव्य राखिदिनु हुनको लागि हामी शिवनारायण माझीबाट हाम्रो यस रंगटोली युवा क्लबका सदस्य शिवनारायण माझीज्यूलाई हाम्रो स्वागत मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकजी। त्यस्तै दोस्रो रंगटोली गोल्ड कप 2082 का हाम्रा क्लबका सभापतिज्यू, त्यसै गरी हाम्रा प्रतिनिधि सभाका क्षेत्र नम्बर 4 का उम्मेदवार अमरलाल मोदीज्यू, त्यसै गरी हाम्रा विशिष्ट अतिथिज्यूहरू, हाम्रा यस गाउँपालिकाका मेयर नमोनारायण माझीज्यू, त्यसै गरी हाम्रा विशिष्ट अतिथिज्यूहरू, मिडिया पार्टनरहरू, सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी हाम्रा चाहिँ खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू, स्वागत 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 छ। त्यसै गरी हाम्रो खेल रहेको छ 1 गतेदेखि 9 गतेसम्म। 9 गते शनिबार हाम्रो फाइनल रहेको छ। दर्शक महानुभावहरूलाई सबैजना आउनको लागि हार्दिक अनुरोध गर्दछौँ। स्वागत स्वागत स्वागत, धन्यवाद।
धन्यवाद। भर्खर हाम्रो स्वागत मन्तव्य दिएर गइसकेपछि उहाँलाई विशेष विशेष धन्यवाद। र अब हामी सम्पूर्ण रहेका सम्पूर्ण स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दै आजको हाम्रो फिफा ब्यानर सहित खेलाडीहरू मैदान प्रवेश कार्यक्रम रहेको छ। फिफाको धुनमा हाम्रो यसमा स्वयंसेवक साथीहरू सहायता पुर्याउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो खेलाडीहरू मैदान प्रवेशको लागि फिफाका ब्यानर समेत खेलाडीहरू मैदान प्रवेश फिफाको धुनमा है। प्राविधिक साथीहरू, तपाईँहरू फिफाको धुन लागि तयारी भई बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ब्यानर सहित हाम्रो खेलाडीहरूलाई मैदान प्रवेशको कार्यक्रम रहेको छ। सम्पूर्ण अजित सिंहजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फुटबल कोच पारस जीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। पारस चौधरीजीलाई पनि, फुटबल कोच पारस चौधरीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि अतिथि आसन ग्रहणलाई थाँती राख्दै कार्यक्रम हाम्रो रहेको छ। फिफा ब्यानरको सहित खेलाडीको मैदान प्रवेश कार्यक्रम रहेको छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। र यदि तपाईँहरू यस कार्यक्रमलाई एकदमै भरपूरको साथ मनोरञ्जन लिन चाहनुहुन्छ, लाइभमा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो लाइभ कार्यक्रम तपाईँहरूको समक्ष भइरहेको छ। तपाईँहरू जोडेर आनन्द लिन सक्नुहुनेछ। र अब हाम्रो मिडिया सङ्घका साथीहरूमा रहेको छ। र त्यसै गरी हाम्रो र जुन हामीले आज एकदमै वार्ड नम्बर 3 को वार्ड कार्यालय, वार्ड नम्बर 3 का वार्ड कार्यालयका प्रमुख प्रायोजकमा जुन हाम्रो रंगटोली युवा क्लबको आयोजनामा आज दोस्रो रंगटोली गोल्ड कप 2082 को आयोजनाको ओपनिङ डे रहेको कारणले गर्दा यसमा हाम्रो सहप्रायोजकमा रहेको छ ग्रामथान गाउँपालिकाको कार्यालय। त्यसै गरी हाम्रो सहप्रायोजकमा रहेको छ सुभाष विश्वास इन्टरप्राइजेस प्राली पेट्रोल पम्प। त्यसै गरी हाम्रो उच्च।
साथीहरू रहेको छ ग्रामथान अपडेट, त्यसै गरी हाम्रो रहेको छ जनचर्चा टाइम्स र त्यसै गरी हाम्रो रहेको छ क्युरी डिजिटल, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस गाउँका सम्पूर्ण सहयोगी साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब हाम्रो एकदमै अन्तिम अन्तिम कुरा आइसकेको कुरा पनि यहाँलाई जानकारी गराउँदै अब हाम्रो फिफाको ब्यानर सहित खेलाडी प्रवेश यानि ग्राउन्डमा प्रवेश गर्ने कुरा पनि यहाँलाई जानकारी गराउँदै फिफाको जम्बाइले
साउन्ड म्युट गर। कहाँ साउन्ड म्युट गर। ओपनिङ राम्रो बोलेको सबैले गर्छ।
अलिक छिटो गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा स्वयंसेवक साथी र आयोजक टिमलाई। हाम्रो समयले गाना काटिसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसैले यदि तपाईँहरू छिटोभन्दा छिटो गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आवाज आइरहेछ।
धन्यवाद। हाम्रो भर्खरै फिफाका टिम समेतमा हाम्रो खेलाडी मैदान प्रवेश गरिसक्नु भइसक्यो, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब हाम्रो दोस्रो चरणमा रहेको छ, दोस्रो चरणमा रहेको छ हाम्रो अतिथिहरू र खेलाडी बिचको परिचालना कार्यक्रम र तपाईँ सम्पूर्ण अतिथिगणहरूलाई मैदानमा गएर परिचालना कार्यक्रम गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई मैदानमा ग्राउन्डमा गएर परिचालना कार्यक्रम गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा हाम्रो रहेको छ राष्ट्रगान।
अलिकति जानकारी गराउन चाहन्छु। प्राविधिक सहयोगमा मोरङ जिल्ला फुटबल सङ्घ रहेको छ। र भर्खर अब परिचय कार्यक्रमलाई अगाडि बढाउँदै परिचय कार्यक्रम भइरहेको बेला पनि जानकारी गराउन चाहन्छु।
आदरणीय दर्शकवृन्द, यति बेला हामी दोस्रो रंगटोली गोल्ड कप 2082 को प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
र
यहाँहरू सबैजनालाई नमस्कार गर्न चाहे र आज यो दोस्रो रंगटोली गोल्ड कपको हामी प्रत्यक्ष प्रसारण ग्रामथान अपडेटदेखि हामी गरिरहेका छौँ भने यति बेला हामी ग्राउन्डमा देख्न सक्छौँ खेलाडी, त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि, अतिथि लगायतका सभामा बसेका सम्पूर्ण अतिथिहरूलाई हामी देख्न सक्छौँ।
अब हाम्रा अन्तिमतिर आइसकेको पनि जानकारी गराउन चाहन्छु। अब हाम्रो अन्तिममा सम्पूर्ण अतिथि पनि स्टेजबाट प्रस्तुत हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजबाट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथि वर्गहरूलाई त्यसर्थ कार्यक्रममा अनुरोध गर्न चाहन्छु।
र यति बेला हामीसँग हुनुहुन्छ फोटो न्युजमा हुनुहुन्छ रोशन खवास, त्यसै गरी मलाई क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ महेश चौधरी, त्यसै गरी फोटो न्युजमा हुनुहुन्छ कवल विश्वास र म यहाँ छु यहाँहरूको साथी सुरज माझी।
त्यसैसाथै
र आज हामी दोस्रो रंगटोली गोल्ड कपको हामी प्रत्यक्ष प्रसारण ग्रामथान अपडेटबाट गरिरहेका छौँ र हामी मैदानमा देखिरहेका छौँ। र आजको खेल रहेको छ पटनाली फुटबल क्लब धरान, त्यसै गरी विराटनगर फुटबल क्लब, विराट मेघा फुटबल क्लब हामी देख्न सक्छौँ।
र अब हाम्रो अन्तमै यस कार्यक्रमका अन्तमा उपस्थित हाम्रो एकैछिनमा फुटबल तपाईँहरूको माझमा सुनिनेछ।
र हामी रेड कलरमा चाहिँ हामी विराट मेघालाई देख्न सक्छौँ भने पटनालीलाई भने हामी येल्लो पहेँलो जर्सीमा हामी देख्न सक्छौँ मैदानमा।
एकदमै प्रशंसाका साथ फुटबल आज एकदमै स्वच्छ दौरबाट आयोजित हुनेछ पटनाली फुटबल क्लब प्रशंसक पछाडि भरपूर प्रयास गर्ने साथ रङ्गमञ्चमा रहेको छ।
र तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने कुराको जानकारी गराइदिनु होला। र हामी यति बेला प्रत्यक्ष प्रसारण ग्रामथान अपडेटको अफिसियली फेसबुकबाट गरिरहेका छौँ। यद्यपि हामीले यसभन्दा अगाडि हामी टिकटकबाट पनि गर्छौँ, लगायत हामी युट्युबबाट पनि गर्छौँ हामीले भनेका थियौँ, तर यहाँ प्राविधिक समस्याले गर्दाखेरि चाहिँ हामीले मात्र फेसबुकबाट हामी गरिरहेका छौँ।
र अब हाम्रो कार्यक्रमको अतिथि जर्सीधारी बलदेव गर्न चाहन्छु प्रथम मित्रलाई।
यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला र हामीसँग जोडिएर बस्नुहोला।
साउन्ड गरिदिनु। धन्यवाद। रहेको छ। भर्खरै हाम्रा राष्ट्रिय गान पश्चात हामीले प्रमुख अतिथिद्वारा फुटबल हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फुटबल हस्तान्तरण गरी आज कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि हार्दिक, आजको खेललाई प्रमुख अतिथिद्वारा फुटबल हस्तान्तरण गर्दै आज खेललाई उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हाम्रो बीचमा
दर्शकबिन, साउन्ड कस्तो आइरहेको छ भन्ने कुराको हामीलाई जानकारी गराइदिनु होला। यहाँ चाहिँ साउन्ड अलिक भएन भनेर भन्दै हुनुहुन्छ।
र जसमा हाम्रो प्रथम पुरस्कार रहेको छ 1,25,000। तपाईँहरूले गेमद्वारा थाहा पाइसक्नु भएको भए पनि तपाईँलाई स्मरण गराउन चाहन्छु। प्रथम पुरस्कार रहेको छ 1,25,000 हो, 1,25,000 प्लस ट्रफी। त्यसै गरी दोस्रो पुरस्कार रहेको छ रु 25,000 प्लस ट्रफी। विशेष विशेष धन्यवाद। र अब हामी खेल सुरु गरिदिनको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अब भरपूर मजा लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु खेलप्रेमी दर्शक महानुभावहरूलाई।
दर्शकबिन, साउन्ड कस्तो आइरहेको छ भन्ने कुराको जानकारी चाहिँ गराइदिनु होला।
क्षमा चाहन्छु। कृपया फेरि अभिभाषण ग्रहण गर्न अगाडि बढाउँदै निलम सरदार, वडा नम्बर 6 का वडा सदस्य निलम सरदारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3 का वडा सदस्य भवानी सरदारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, यति बेला हामी साउन्ड मिलाउने कोसिस गरिरहेका छौँ। यहाँहरूलाई हामी यो प्राविधिक समस्या हो, एकदम साउन्डको चाहिँ क्लियर आइरहेको छैन भन्ने कुराको जानकारी हामीलाई आइरहेको छ। यद्यपि हामी साउन्ड मिलाउने कोसिस गरिरहेका छौँ, तपाईँहरू चाहिँ जानकारी गर्दै गर्नुहोला साउन्ड कस्तो आइरहेको छ। र हामी भिडियो भने चाहिँ एचडी क्वालिटीमा हामी दिनेछौँ, यो कुरा हामी प्रतिबद्धता गर्नेछौँ यहाँहरूसँग। र साउन्ड चाहिँ हामी मिलाउने कोसिस गरिरहेका छौँ यता।
ए यहाँ आवाज आयो नि त, अनि समात्यो होला। यो आवाज अफ गर्नु पर्यो। यहाँको आएको बाहिर पुरै आइरहेको छ। बाहिर त यत्रो आवाज छ, आइहाल्छ नि त।
बाहिरै आइरहेछ, बाहिर घुमिरहेछ क्या।
हो।
दर्शकबिन, यति बेला हामी साउन्ड चाहिँ मिलाउने कोसिस गरिरहेका छौँ। एकदमै धेरै साउन्ड डिस्टर्ब आइरहेको छ भन्ने कुराको जानकारी हामीलाई आइरहेको छ। यद्यपि हामी साउन्ड चाहिँ मिलाउने कोसिस गरिरहेका छौँ र यति बेला हामी देख्न सक्छौँ मैदानमा रेड कलरलाई विराटनगरलाई देख्न सक्छौँ भने त्यसै गरी हामी येल्लो कलरमा चाहिँ हामी पटनाली फुटबल क्लब सुनसरीलाई देख्न सक्छौँ। यद्यपि हामीले चाहिँ आजको मोरङ भर्सेस सुनसरी भन्दा फरक नपर्ला
सुरज, सुरज, ए सुरज।
र अबको केही सेकेन्डमा फुटबल सुरु हुनेछ र यो फुटबल सुरु भइसकेको छ। यो रेफ्रीको सिटीसँगै फुटबल सुरु भइसकेको छ, यहाँहरूलाई जानकारी गराउन चाहे। र हामी येल्लोमा चाहिँ हामी सुनसरीलाई देख्न सक्छौँ भने रेडमा हामी विराटनगरलाई देख्न सक्छौँ। अथवा तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कृपया कमेन्ट भने पक्कै गर्नुहोला। दर्शकबिन, यहाँहरूलाई जानकारी गराउन हामी साउन्ड चाहिँ मिलाउने कोसिस गरिरहेका छौँ। एकदमै धेरै साउन्ड भएन भनेर धेरैजनाको यहाँ कमेन्ट आइरहेको छ। यद्यपि हामी साउन्ड मिलाउने कोसिस गरिरहेका छौँ र अहिले भने साउन्ड कस्तो आएको छ भन्ने कुरा पनि जानकारी गराइदिनु होला। र हामी देख्न सक्छौँ सुनसरीलाई येल्लो जर्सीमा भने हामी रेड जर्सीमा विराटनगर देख्न सक्छौँ। र आज यो दोस्रो रंगटोली गोल्ड कपको पहिलो दिनको खेल हो। दर्शकबिन, अब चाहिँ भन्नुहोला साउन्ड कस्तो आइरहेको छ भने अब चाहिँ जानकारी गराइदिनु होला। हामी यहाँ मिलाउन कोसिस गरिरहेका छौँ। साउन्ड ठिक छ भनेर अनिता श्रेष्ठ भन्दै हुनुहुन्छ, साउन्ड ठिक छ भनेर भन्दै हुनुहुन्छ।
र भिडियो कस्तो आइरहेछ भन्ने कुरा पनि जानकारी गराइदिनु होला हामीलाई। र अहिले भर्खरै फुटबल स्टार्ट भएको छ, गेम स्टार्ट भएको छ र अवसर बनाउन खोजिरहेको थियो। हामी यति बेला पहेँलो जर्सीमा पटनाली फुटबल क्लबलाई देख्न सक्छौँ भने त्यसै गरी रेड रातो जर्सीमा हामी बिराटनगरलाई देख्न सक्छौँ, बिराट मेगा स्पोर्टिङ क्लबलाई देख्न सक्छौँ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। र यहाँहरूलाई जानकारी गराउन चाहे दोस्रो रंगटोली गोल्ड कपको विजेता समूहलाई नगद रु 1,25,000 प्रदान गरिनेछ भने दोस्रो उपविजेता समूहलाई नगद रु 65,000, त्यसै गरी सिल, मेडल र प्रशंसा पत्र लगायतका दोस्रो उपाधिलाई विजेतालाई प्रदान गरिनेछ र प्रत्येक दिन म्यान अफ the म्याचलाई नगद रु 1100 रुपियाँले सम्मान गरिनेछ। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहे। र येल्लोमा हामी पटनाली सुनसरीलाई देख्न सक्छौँ, रेडमा भने हामी बिराटनगरलाई देख्न सक्छौँ, मोरङ। र चाहिँ ह्यान्ड भएको छ र ह्यान्डबल खेलिरहेको छ बिराटनगर। पास गर्न खोजेको थियो बिराटनगर तर भने मिस भएको छ। पटनाली, बिराटनगर अवसर बनाउन खोजिरहेको थियो बिराटनगर तर भने यहाँ मिस भएको छ। बिराटनगर अवसर बनाउन खोजिरहेको छ बिराटनगर, के हुन सक्छ? अवसर बन्न सक्छ बिराटनगरको लागि, तर भने यहाँ रनिङको अलिकति कम, सायदै रनिङ गरेको भएदेखि पक्कै पनि भेट्थ्यो होला गेम। बिराटनगर गेम क्लियर गर्न खोजिरहेको छ पटनाली। निकै राम्रो गेम निकालिदिएको थिए बिराटनगरले, तर भने यहाँ साथी नभएकोले गर्दाखेरि चाहिँ मिस पास हुन पुगेको छ। पटनालीले गेम क्लियर गरिदिएका छ बिराटनगर। भिडियो कस्तो आइरहेको छ भन्ने कुराको जानकारी गराइदिनु होला। यति बेला हामी रंगटोली खेल मैदानबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ ग्रामथान 3 देखि। र यो दोस्रो गोल्ड कप हो, रंगटोली दोस्रो गोल्ड कप 2082 को। यति बेला आज पहिलो दिनको पहिलो खेलमा हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँहरूसँग। अवसर बनाउन खोजिरहेको छ तर बल क्लियर गरिदिएका छन् पटनालीले। पटनाली फुटबल क्लब निकै नै चर्चित फुटबल क्लब रहेको छ पटनाली। पटनाली खेलिरहेका छन्।
मैदानभन्दा बाहिरिएको छ फुटबल। र यहाँ कर्नल भएको छ र कर्नल भएको छ, पटनालीले कर्नल पाएको छ। पटनाली अब कर्नल खेल्नेछ। अब भने हामी साउन्ड कस्तो आइरहेको छ भन्ने कुराको जानकारी गराइदिनु होला। अहिले प्राविधिक कुरा चाहिँ कस्तो भइरहेको छ भन्ने जानकारी गराइदिनु होला। हामी अब चाहिँ मजाले यहाँहरूसँग बसेर कुराकानी गर्नेछौँ। कमेन्ट भने पक्कै गर्दै गर्नुहोला। कर्नल खेलिरहेको छ पटनाली र पहिलो कर्नल हो पटनालीको लागि, अवसर बन्न सक्छ। निकै राम्रो गेम सेभ गरेको छ विराटनगरका किपरले, गोलकिपरले। यो विराटनगरको लागि अवसर बन्न सक्छ, निकै नै राम्रो। तर भने यहाँ पास मिस गरेको छ साथीलाई विराटनगरले। पटनाली ब्याक पास गरिदिएको छ पटनाली। अब बल क्लियर गर्न खोजिरहेको छ पटनालीले। पटनाली आफ्नो साथीलाई क्विक पास गरिदिएको छ पटनाली र फेरि पनि यहाँ पास खेलिरहेको छ पटनाली। तर भने यहाँ बललाई चाहिँ रोक्न सफल भएन पटनाली र थ्रोइङ भयो। थ्रोइङ खेल्दै विराट मेघा। हामी त्यति बेला विराट मेघालाई रेड जर्सीमा देख्न सक्छौँ भने पटनालीलाई येलोमा देख्न सक्छौँ। डिबक्सभित्र थियो, अवसर बन्न सक्थ्यो विराट मेघाको लागि, तर भने अवसर गुमाउन पुगेको छ पटनाली। दुईटै टिमका खेलाडीहरूलाई निकै नै राम्रो एनर्जी भएको देख्न सक्छौँ र यहाँ भने हामी
र अतिथिको आसन ग्रहणमा अगाडि बढाउँदै शिक्षकहरूबाट निर्मल चन्द्रजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विराट मेघाका खेलाडीलाई केही असहज भएको देख्न सक्छौँ
निर्मल चन्द्रजी।
र समयको अभावले गर्दाखेरि हामी यहाँहरूलाई चाहिँ खेलाडीहरूको नाम पनि भनिसकेका छैनौँ। र यति बेला हामी रेफ्रीमा देख्न सक्छौँ सुभाष पोखरेल, त्यसै गरी को रेफ्रीमा देख्न सक्छौँ हामी सञ्जीव खवास, त्यसै गरी को रेफ्रीमा देख्न सक्छौँ हामी इस्लाम खान, त्यसै गरी ओफिसियली फोर्थ रेफ्रीमा देख्न सक्छौँ हामी, ओफिसियली देख्न सक्छौँ बलराम खवास। र आजको मुख्य निर्णायक रेफ्री हुनुहुन्छ हाम्रो सुभाष पोखरेल। निकै नै राम्रो चर्चा पाउनु भएको छ सुभाष पोखरेलले। पटनाली फुटबल क्लब पास गरेका छन् आफ्नो साथीलाई। हामी यति बेला रेडमा विराट मेगा स्पोर्टिङ क्लब विराटनगरलाई देख्न सक्छौँ भने येलो जर्सीमा पटनाली फुटबल क्लबलाई देख्न सक्छौँ सुनसरीलाई। र आजको खेल विराटनगर भर्सेस सुनसरी भन्दा फरक नपर्ला। र विराट मेघा पास गरिदिएका छ, आफ्नो साथीलाई पास गरेको थियो तर भने मिस पास भएको छ। ब्याक सारेका छन् विराट मेघा।
र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला र यो भिडियोलाई सेयर भने गरिदिनुहोला। र हामी यति बेला प्रत्यक्ष प्रसारण ग्रामथान अपडेटको अफिसियली फेसबुक पेजबाट गरिरहेका छौँ। यद्यपि हामीले यसभन्दा अगाडि हामी युट्युबबाट पनि गर्नेछौँ भनेका थियौँ, तर भने प्राविधिक समस्याले गर्दाखेरि हामी युट्युबबाट गरिरहेका छैनौँ। र भिडियो क्वालिटी कस्तो आइरहेको छ यो कुराको पनि जानकारी गराइदिनु होला। र यति बेला मलाई सपोर्ट गर्दै हुनुहुन्छ क्यामेरामा महेश चौधरी र त्यसै गरी न्युज फोटोमा हुनुहुन्छ कवल विश्वास, त्यसै गरी रोशन खवास न्युज फोटोमा हुनुहुन्छ। र आजको दोस्रो रंगटोली गोल्ड कप 2082 को प्रमुख अतिथि हुनुहुन्छ अमनलाल मोदी र त्यसै गरी विशिष्ट अतिथिहरूको उपस्थिति हामी देखाइरहेका थियौँ यसभन्दा अगाडि। राम्रो क्लियर गरिदिएका छन्। पटनाली अवसर बनाउन खोजिरहेका थिए, तर भने अवसर पटनाली पास गरिदिएका छन् आफ्नो साथीलाई। अवसर बनाउन खोजिरहेको छ पटनाली, अवसर बन्न सक्छ पटनालीको लागि,
र फेरि पनि अतिथि आसन ग्रहण गर्न
तर भने यहाँ मिस हेडले गर्दाखेरि चाहिँ फुटबल मैदानभन्दा बाहिरिएको छ।
जगत भुवानज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हरनारायण चौधरीज्यूलाई पनि शिक्षक हरनारायण चौधरीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी युवा सञ्जालका अध्यक्ष भागराज चौधरीज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
पटनाली हामी येलो कलरमा पटनालीलाई देख्न सक्छौँ भने हामी रेड कलरमा चाहिँ बिराट मेगा स्पोर्टिङ क्लबलाई देख्न सक्छौँ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। पटनाली आफ्नो साथीलाई पास गरेका थिए, तर भने यहाँ मिस पास भएको छ। बिराट मेघा, पटनाली बिराट मेघाको लागि अवसर बन्न सक्थ्यो, तर भने अवसर गुमाउन पुगेको थियो। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने गर्दै गर्नुहोला, हामी कमेन्ट पनि पढ्नेछौँ यहाँहरूको। र यो भिडियोलाई सेयर भने पक्कै गर्नुहोला। पटनाली फुटबल क्लब निकै नै चर्चित फुटबल क्लब रहेको छ, यो कुरा यहाँहरूलाई पक्कै पनि जानकारी नै होला। र बिराट मेघा भने कम छैन। पटनाली फुटबल क्लब अवसर बनाउन खोजिरहेको छ। पटनाली फुटबल क्लब साथी खोजिरहेको छ। यहाँ फल भएको थियो र फल खेलिरहेका छन् बिराट मेघा। दुईटै टिमका खेलाडीहरूले उत्तिकै एनर्जी दिएको देखिन्छ। अवसर भने दुईटै टिमका खेलाडीहरूले बनाउन खोजिरहन्छ, तर भने अवसर गुमाउन पुग्छन् खेलाडीहरू। र भिडियो क्वालिटी कस्तो आइरहेको छ भन्ने कुरा पनि जानकारी गराइदिनु होला। पटनाली थ्रोइङ बल खेलिरहेका छन् र गोलकिक बिराट मेघाको लागि। बिराट मेघा, तर भने यहाँ बल क्लियर गरिदिएका छन् पटनालीले।
बिराट मेघा अवसर बनाउन खोजिरहेको थियो बिराट मेघा पटनाली र यहाँ फल भएको छ। दुईटै टिमका खेलाडीहरूले अवसर बनाउन खोजिरहेका छन्, तर भने अवसर भने उत्तिकै गुमाइरहेका छन् दुईटै टिमका खेलाडीहरू। र हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ यहाँहरूलाई ग्रामथान अपडेटको अफिसियली फेसबुक पेजबाट। र भिडियो कस्तो आइरहेको छ भन्ने कुरा पनि जानकारी गराइदिनु होला। र अहिलेसम्म 0-0 स्कोर रहेको छ, दुईटै टिमका खेलाडीहरूको 0-0 रहेको छ स्कोर। बिराट मेघाका गोलकिपरले क्लियर गरिदिएका छ बल। बिराट मेघा अवसर बनाउन खोजिरहेको छन्, साथीले पास गरेका छन्। बिराट मेघा अवसर बनाउन खोज्दै तर भने मिस पास भएको छ पटनाली र यहाँ फाउल भएको छ। पटनाली आफ्नो साथीहरूसँग पास खेलिरहेको छ पटनाली र बल क्लियर गरिदिएका छन् पटनाली र पटनालीको लागि अवसर र यो गोल हुन सक्छ र यहाँ भने अवसर गुमाउन पुगेको छ र यहाँ कर्नर किक पाएका छन् पटनाली र यो पटनालीको लागि दोस्रो कर्नल हो र कर्नर किकमा अवसर बन्न सक्छ पटनालीको लागि। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। कर्नल खेलिरहेका छन् पटनाली, पटनाली र बल क्लियर गरिदिएका छन् बिराट मेघा। अवसर भने राम्रो बन्न सक्थ्यो पटनालीको लागि, तर भने बिराट मेघाले बल क्लियर गरिदिएका छन्। बिराट मेघा बिराट मेघा रेडमा देख्न सक्छौँ हामी, त्यसै गरी पटनालीलाई येलोमा देख्न सक्छौँ। बिराट मेघाको राम्रो सर्ट आउट थियो तर भने मैदानभन्दा बाहिरिएको छ बल र यो गोल किक पटनालीको लागि। अनिल चौधरी हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ म ग्रामथान 3बाट पटनालीले जित्छ भनेर भन्दै हुनुहुन्छ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कि भए कमेन्ट गर्नुहोला। र अहिलेसम्म 0-0 स्कोर रहेको छ दुईटै टिमको। समयले फड्को मारिसकेको छ। हामी पहिलो हाफको पहिलो गेममा छौँ यति बेला र बिराट निकै राम्रो गेम सेभ गरेको थियो बिराट मेघा स्पोर्टिङका गोलकिपरले। बिराट मेघा अवसर बनाउन खोजिरहेको छ। बिराट मेघा निकै नै राम्रो पास गरेको छ, राम्रो सर्ट आउट गरेको थियो तर भने गोलकिपरले गेम सेभ गरेका छन्। बिराट मेघा, यो बिराट मेघाको लागि अवसर बन्न सक्छ, अवसर बन्न सक्छ बिराट मेघाको लागि, तर भने गोलकिपरले बल सेभ गरेको छ। गोलकिपर अवसर बन्न सक्थ्यो बिराट मेघाको लागि, राम्रो प्रहार पनि गरेका थिए बिराट मेघाले। बिराट मेघा पुनः पास गरेको छ आफ्नो साथीलाई, जर्सी नम्बर 9 का खेलाडी बिराट मेघा साथी खोजिरहेको छ, पुनः पास गरेको छ। गोल सुट, राम्रो गोल सुट थियो, तर भने मैदानभन्दा बाहिरियो, बल चाहिँ मैदानमा बाहिरिएको छ।
र फेरि पनि अतिथि आसन ग्रहणमा नभएदेखि हाम्रा उच्च अदालतका पूर्व मुख्य न्यायाधीश श्रीमान सत्यमोहन जोशी थारूज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रहार निकै राम्रो गरेको थियो बिराट मेघाका खेलाडीले, तर भने बल मैदानभन्दा बाहिरिएको छ।
त्यसै गरी हाम्रो नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य महेश्वर प्रसादज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र यति बेला हामी रेड जर्सीमा हामी बिराट मेघालाई देख्न सक्छौँ भने हामी येलो जर्सीमा हामी पटनाली फुटबल क्लबलाई देख्न सक्छौँ। राधे चौधरी हुनुहुन्छ, उहाँ बिराट फुटबल क्लब भन्दै हुनुहुन्छ। गोल हुन सक्छ, गोल, र गोल भएको छ, यहाँ गोल भएको छ, निकै नै राम्रो गोल भएको छ यो बिराट मेघाको लागि। र बिराट मेघा एक गोल, अहिले भर्खरै एक गोल गरेका छन् बिराट मेघाले।
र अहिले भर्खरै तपाईँहरूको माझमा पटनाले
र हामी येल्लो जर्सीमा हामी पटनाली फुटबल क्लब देख्न सक्छौँ भने चाहिँ रेड जर्सीमा हामी बिराट मेघा स्पोर्टिङ क्लब देख्न सक्छौँ।
भर्खरै अहिले तपाईँहरूको माझमा विराटनगर मेगा स्पोर्ट्स एकेडेमी शहीद रङशालाले एक गोल दिएर अग्रस्थानमा आइसक्नु भएको छ।
र एक गोलको अग्रस्थान पाएको छ बिराट मेघा स्पोर्टिङ क्लब। पटनाली राम्रो गेम सेभ गरेका छन् बिराट मेघा स्पोर्टिङ क्लबका गोलकिपरले। बल क्लियरेन्स गरेका छन् बिराट मेघा स्पोर्टिङका किपर र पुनः अवसर बनाउन खोजिरहेको छ बिराट मेघा र बल भने क्लियर गरिदिएका छन् पटनाली। क्विक पास खेलेका छन् बिराट मेघा स्पोर्टिङ पटनाली र आफ्नो साथीलाई पास गरेका छन् पटनाली फुटबल क्लब। बिराट मेघा साथीलाई पास गरेको छ, ब्याक पास गरेको छ बिराट मेघा पटनाली फुटबल क्लब। र आजको खेल मोरङ भर्सेस सुनसरी भन्दा फरक नपर्ला, किनकि यति बेला हामी पटनाली फुटबल क्लब धरानबाट हो भने बिराट मेघा स्पोर्टिङ क्लब विराटनगरदेखि हो। र बिराट मेघा स्पोर्टिङ क्लब पुनः अवसर बनाउन खोजिरहेको छ, अवसर बन्न सक्छ बिराट मेघाको लागि। र भने यहाँ बल सेभ गरेका छन्। र यो पहिलो दिनको पहिलो हाफ हो यो। यति बेला हामी रंगटोली गोल्ड कप फुटबल क्लब 2082 को हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यति बेला हामी रङटोलीबाट गरिरहेका छौँ ग्रामथान 3 देखि। र त्यसै गरी यो आज पहिलो दिनको पहिलो खेल हो र यति बेला हामी मैदानमा देख्न सक्छौँ बिराट मेगा स्पोर्टिङ क्लब रेड जर्सीमा देख्न सक्छौँ भने हामी पटनाली फुटबल क्लब येलो जर्सीमा देख्न सक्छौँ। र अहिले बिराट मेगा एक गोलको अग्रता कायम गरिरहेको छ भने चाहिँ पटनाली फुटबल क्लब 0।
र अहिले भर्खर तपाईँहरूको माझमा जुन हाम्रो पटनाले फुटबल क्लब Dharan versus Biratnagar mega academy sport Birat mega sport
अघि पढाइ एड छ कि छैन?
उहाँहरू खुसी हुनुभयो जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेक माइन्स नेटवर्कले ल्याएको छ एक्साइटिङ रेफरल स्किम, जसमा रेफर गर्नुहुने र जडान गर्नुहुने दुवैजनाले 1 मन्थको फ्री इन्टरनेट।
academy sports Dharan गोल गरिरहेको छ। र भर्खरै हाम्रो ग्रामनगरका खेलाडी भरत गोल गरेर धरानलाई अग्रता बनाइदिएका जानकारी गराउन चाहन्छु। र अब हामी कार्यक्रमलाई तपाईँहरूको माझमा कार्यक्रम रहेको छ शुभकामना मन्तव्यलाई शुभकामना मन्तव्य लागि हामी
दर्शकबिन, यति बेला हामी यहाँहरूलाई जानकारी गराउन चाहे र आजको यो दोस्रो रंगटोली गोल्ड कप फुटबल क्लबको आजको मुख्य प्रायोजक हो ग्रामथान 3 वडा कार्यालय, त्यसै गरी सह प्रायोजक रहेको छ रम्पम तयारी चाउचाउ।
यस कार्यक्रमका मुख्य प्रायोजकमा रहनुभएको वडा नम्बर 3 का वडा अध्यक्ष रमेश कुमार भगतजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र यति बेला हामी देखाइरहेका छौँ यहाँ।
धन्यवाद। दोस्रो रंगटोली गोल्ड कपका आज भएको हुनाले आज यस कार्यक्रमका सभापति आसन ग्रहण भइसकेको छ। यो आसन ग्रहण सुनिल भगत र यसै क्षेत्रका अमरलाल मोदी प्रमुख अतिथिज्यू र पत्रकार मित्रज्यू र यहाँ अतिथिगणहरू, यहाँ खेल मैदानमा उपस्थित हुनुभएका दर्शक महानुभावहरूमा सर्वप्रथम त मुख्य प्रायोजक र ग्रामथान वार्ड नम्बर 3 को तर्फबाट नमस्कार धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज यो हामीले बोल्नै पर्छ, यो ठाउँमा यो चारैतिर हेर्नु भएको छ सबै कि अमरलाल मोदीले यो हरेक चिजले गर्दै आएर गर्दाखेरि आज हामी त्यही परागरमा बसिरहेको छौँ। र पनि हामीले भन्नै पर्छ, यो खेल मैदानमा जुन हामीले खेलाडी उत्पादन भएको छ, खेलमा खेल्दै आउँदाखेरि एउटा देवनारायण चौधरीले यहाँ सबैलाई अवगतै छ, हामीले नाउँ लिनै पर्छ। त्यसै गरी हामीले यो ठाउँमा यो फुटबल जुन हामीले निरन्तरता रूपमा दोस्रो खेल सुरुवात हुँदै गर्दाखेरि हामीले अझै पनि जुन ढङ्गबाट उत्साहजनक आयोजक समितिहरू छ, आयोजक अझै धेरै उत्साहजनक म आफ्नो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। अब धेरै टाइम नभएको कारणले यहाँ उपस्थित हुनुभएका खेल खेलाडीहरूले र यहाँ दर्शक महानुभावहरूलाई मेरो तर्फबाट वडा नम्बर 3 को तर्फबाट सबैलाई म धन्यवाद स्वागत गर्दै म फेरि पनि बिदा लिन चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद रहेको छ हाम्रो भर्खरै तपाईँहरूको माझमा आजको यस उद्घाटन खेलमा जुन हाम्रो दोस्रो रंगटोली गोल्ड कप 2083 को मुख्य प्रायोजकमा रहनुभएका हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष रमेश कुमार भगतजीलाई उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि हाम्रो यस दोस्रो रंगटोली गोल्ड कप 2083 को दोस्रो दिन यानि कि आज फागुन 1 गतेको उद्घाटन दिन यानि कि दोस्रो दिन रहेको छ हाम्रो चुलाचुली एफसी झापा भर्सेस आयोजक टिम रहेको छ हाम्रो आयोजक रंगटोली युवा क्लब, जसमा ब्ल्याक डायमन्डको खेल हुनेछ। भोलिको खेल हाम्रो चुलाचुली एफसी झापा भर्सेस आयोजक टिम रंगटोली युवा क्लब, जसमा ब्ल्याक डायमन्ड हुनेछ। र हामी फेरि पनि तपाईँलाई सम्पूर्ण मन्तव्यलाई अगाडि बढाउँदै र फेरि यसका मन्तव्य कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो आजका प्रमुख अतिथि कमललाल मोदीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज रंगटोली गोल्ड कप के उद्घाटन सत्र के अध्यक्षता गरिरहल आदरणीय झलक कुमार भगत, वही उनका कार्यक्रम के विशिष्ट अतिथि गाउँपालिका अध्यक्षजी, वडा अध्यक्षज्यू, खेलकुद के प्रतिष्ठित व्यक्ति सब, शिक्षक वर्ग सब, अतिथिगण सब, खेलाडी मित्र सब आर आदरणीय दाजु भाइ सब, दिदी बहिनी सब, सबसे पहिले आज गोल्ड कप के हम शुभकामना दिन चाहन्छौँ, सब सफल रहोस्, भव्य रहोस् आर उनके सबैके जे लक्ष्य छ एकर लक्ष्य पूरा हो। हमें लामो गप करे चाहन्छौँ, खालि इतना कहे चाहन्छौँ कि वास्तव में रंगटोली सिमरा में बड़का बड़का खिलाड़ी सब राष्ट्रीय स्तर में खिलाड़ी हुन्छ। देवनारायण चौधरी प्रदीप भगत, पारस बड़का बड़का खिलाड़ी सब हमें सुनली छन्। तर आज जे किसिम के रंगटोली में एक कार्यक्रम करी रहल छन्, प्रत्येक वर्ष खेल के कुन कथी माध्यम से कोसी रंगटोली परिचित छै। तो वह खातिर कते में सांसद छलै, एकटा सांसद के एक गाउँपालिका स्तरीय के खेल मैदान देवे अपने एकटा मैदान के कुन कथी में छनौट गर्ने छ। आज एउटा छनौट के कारण से बहुत सफल से सुंदर तरीका से भव्य। लेकिन सँगसँगै आज चुनाव भी आइरहेको छ फागुन 21 गते। यता फागुन 21 गते के चुनाव में नेपाली कम्युनिस्ट पार्टी से चुनाव उठल छै। पहिले माओवादी के, अपने नेपाली कम्युनिस्ट पार्टी के छै। तखने कचिया होतो एक हात गोलाकार पे कचिया होता के अपने चुनाव चिन्ह हमर तारा छै। तब विशेष आग्रह करता अतेकर भूमिपुत्र अतेकर आदिवासी थारू के नाता से तोर विशेष आग्रह करे चाहते कि के चुनाव जे भए रहल छै चुनाव में सबका सहयोग करी देवे आर सबका मतदान करके विजय करा देवे के हमरा विश्वास दी। हम लामो विषय त नहीं करै छी, हमरे सुविधा रहल छै तेतना कष्ट पहिलका चुनाव चिन्ह कचिया हथौड़ी चिन्ह कचिया हथौड़ी नहीं थिए, कोन कथी चुनाव चिन्ह तारा रहल छै।
दर्शकबिन, यो पहिलो हाफ सकेर सुरु भइसकेको छ फुटबल र हामी अब भने प्रत्यक्ष प्रसारण हामी कस्तो आइरहेको छ र साउन्ड कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला।
इटा तारा में सबका मतदान करी देवे के विशेष आग्रह करे चाहते। धन्यवाद।
हामी यति बेला कमेन्ट पढिरहेका थियौँ यहाँहरूको र अब हामी कुराकानी गर्नेछौँ।
धन्यवाद। अब हाम्रो संक्षिप्त नमस्कार के खातिर सुरु
र अहिले भर्खरै हामी देख्न सक्छौँ बिराट मेघा स्पोर्टिङ क्लबले एक गोलले अग्रता हासिल गरिरहेका छ भने पटनाली फुटबल क्लब भने शून्य रहेको छ। र यो पहिलो हाफ सकिसके पछाडि अहिले दोस्रो हाफको गेम भइरहेको छ। यति बेला भर्खरै सुरु भइसकेको छ फुटबल र यहाँ चाहिँ थ्रोइङमा मिस्टेक गरेको छ भन्ने कुराको रेफ्रीले सङ्केत गरेका थिए बिराट स्पोर्टिङ। र हामी येल्लोमा यति बेला देख्न सक्छौँ पटनाली फुटबल क्लबलाई भने रेडमा देख्न सक्छौँ हामी बिराट स्पोर्टिङ फुटबल क्लबलाई। र यसभन्दा अगाडि हामीले देखाइरहेका थियौँ यहाँहरूलाई इन्टरनेट, टेकमाइन्ड इन्टरनेट। यदि तपाईँले टेकमाइन्ड इन्टरनेट जोड्नु छ भने चाहिँ सम्पर्क गर्नुहोला। तपाईँलाई फास्ट नेट चाहिएको छ भने टेकमाइन्डलाई सम्झिनुहोला। र हामी यति बेला दोस्रो रंगटोली फुटबल 2082को गोल्ड कप देखाइरहेका छौँ प्रत्यक्ष प्रसारण ग्रामथान अपडेटको अफिसियली फेसबुक पेजबाट। र बल क्लियर गरेका छन् पटनालीका फुटबल गोलकिपरले। र भने साउन्ड कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। निकै राम्रो प्रहार र बिराट मेघाको लागि यो कर्नल किक रहेको छ। बिराट मेघा पुनः अवसर बनाउन खोजिरहेको थियो बिराट मेघा, तर पनि अवसर बनाउन दिएका छैनन् पटनाली फुटबल क्लबले। र यहाँ फाउल, यो कार्ड, पहिलो कार्ड पटनालीका खेलाडीलाई, माफ गर्नुहोला बिराट मेघा स्पोर्टिङका खेलाडीलाई। हाफ पछाडिको दोस्रो संस्करणको यो पहिलो कार्ड यो बिराट मेघा स्पोर्टिङका क्लबका खेलाडीलाई। र फ्री किक खेलिरहेका छन्, यो फाउल किक खेलिरहेका छन् पटनाली। निकै नै राम्रो प्रहार, लङ सट राम्रो थियो पटनालीको, तर भने अवसर भने गुमाउन पुगेका छन्।
साउन्ड कस्तो आइरहेको छ, साउन्ड आएन भन्ने कुराको जानकारी आइरहेको छ, साउन्ड बेस्ट भइरहेको छ भनेर भन्दै हुनुहुन्छ श्याम श्रेष्ठ। यद्यपि भिडियो भने कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। र हामी देख्न सक्छौँ बिराट मेघाको एक गोलले अग्रता पाइरहेको छ भने पटनाली फुटबल क्लब भने 0। पटनाली फुटबल क्लब अवसर बनाउन खोजिरहेको छ। राम्रो राम्रो गेम सेभ गरेका छन् बिराट मेघा स्पोर्टिङ क्लबका गोलकिपरले र बल क्लियर गरिदिएका छन् बिराट मेघा। पटनाली आफ्नो साथीलाई क्विक पास खेलेका छन्, साथी खोजिरहेका छन् पटनाली फुटबल क्लबका खेलाडीहरू, साथीले पास गरेका छन् पटनाली फुटबल क्लबका खेलाडी। अवसर बनाउन खोजिरहेको छ तर भने अवसर मिस गरेका छन् पटनालीका खेलाडीहरू, पास गरेका छन् र यहाँ भने अफ रहेको यो को रेफ्रीको फ्ल्यागसँगै यो अफ भएको छ, अफ रहेको छ पटनालीका खेलाडी र अफ खेलेका छन् बिराट मेघा। बल भने क्लियर गरिदिएका छन् पटनाली। बिराट मेघा फलको अपिल मागिरहेका छन् तर भने पटनाली फुटबल क्लब अब केही भने जोसमा देखेको हामी देख्न सक्छौँ पटनाली फुटबल क्लब खेलाडीहरूलाई। र बल मैदानभन्दा बाहिरिएको छ। कर्नल किक पाएका छन्, कर्नल खेल र कर्नल खेलिरहेका छन् पटनाली। पटनाली अवसर बन्न सक्थ्यो पटनालीको लागि तर भने अवसर गुमाउनु पुगेको छ। गोलकिपरको निकै नै राम्रो सेभ र बल क्लियर गरिरहेका छन् बिराट मेघा। राजेश शाह भन्दै हुनुहुन्छ भिडियो अलिक क्लियर आएन, हामी हेर्दैछौँ। राजेन भगत भन्दै हुनुहुन्छ कुन कुन टिम छ, हामी देखाइरहेका छौँ। हामी यति बेला पटनाली फुटबल क्लब सुनसरी, त्यसै गरी Birat Megha sporting club Biratnagar, Morang versus Sunsari रहेको छ आजको खेल। र आज पहिलो दिनको खेल हो यो र अहिलेसम्म अग्रता हासिल गरेको छ, एक गोलको अग्र हासिल गरिरहेका छन् बिराट मेघा स्पोर्टिङ क्लब र शून्यमा रहेको छ पटनाली फुटबल क्लब। राम्रो रनिङ छ यो बिराट मेघाको लागि र यहाँ फाउल र पुनः कार्ड पाएका छन् पटनालीका खेलाडी, पुनः कार्ड पाएका छन्। बिराट मेघा राम्रो प्रहार, बल राम्रो निकाल किक गरे।
बिराट मेघा राम्रो प्रहार, बिराट मेघाको निकै राम्रो प्रहार थियो, तर भने केही इन्च माथि गएको छ बल र गोल किक खेलिरहेका छन् पटनाली। साउन्ड कस्तो आइरहेको छ एकदमै भनिदिनु होला तपाईँहरूले। श्याम श्रेष्ठ भन्नुहुन्छ हल्का क्यामेरा भन्दै हुनुहुन्छ, क्यामेरामा फोकस भएन के भएन भन्ने कुरा पनि जानकारी गराइदिनु होला। र क्विक पास खेलेका छन्, बल भने क्लियर गर्न खोजिरहेका छन् पटनाली र आफ्नो साथीलाई पास गरेका छन्। पटनाली फुटबल क्लबका खेलाडीहरू निकै जोसिएको देख्न सक्छौँ र एक गोलको अग्रता हासिल गरिरहेका छन् बिराट मेघा स्पोर्टिङ क्लबका खेलाडीहरू। र हामी रेडमा बिराट मेघालाई देख्न सक्छौँ भने येल्लो जर्सीमा हामी पटनाली फुटबल क्लब देख्न सक्छौँ। पटनाली फुटबल क्लब निकै नै नाम कमाएको फुटबल क्लब रहेको छ र बिराट मेघा पटनाली र बल क्लियर गरिदिएका छन् बिराट मेघाका गोलकिपरले। हेड बल क्लियरेन्स, बिराट मेघा साथीलाई क्विक पास गरिदिएको छ, सायदै अवसर बन्न सक्छ। बिराट मेघा राम्रो गेम सेभ गरेका छन् पटनालीका गोलकिपरले र गोल, निकै नै राम्रो गोल र यो गोल भएको छ। डिबक्स बाहिरभन्दा
भर्खरै फेरि तपाईँहरूको माझमा हाम्रो पटनाली फुटबल क्लब धरानले एक गोल दिएर बराबर स्थानमा आइसकेको छ।
र हामी बराबरी स्कोर भएको, बराबरी गोल भएको हामी देख्न सक्छौँ स्क्रिनमा। पटनाली फुटबल क्लब एक गोल, त्यसै गरी बिराट मेघा स्पोर्टिङ क्लब एक गोल, हामी बराबरी गोल देखिरहेका छौँ। यति बेला स्क्रिनमा हामी देख्न सक्छौँ। निकै नै राम्रो प्रहार गरेका थिए पटनाली फुटबल क्लबका खेलाडीले। पटनाली फुटबल क्लब फेरि अवसर बनाउन खोजिरहेको छ पटनाली फुटबल क्लब र अवसर भने बनाउन दिइरहेका छैनन् बिराट मेघा र बल क्लियर गरिदिएका छन् बिराट मेघा। पटनाली फुटबल क्लब पटनाली आफ्नो साथीलाई क्विक पास गरिदिएका छन् थ्रोइङ बल खेलिरहेका छ बिराट मेघा पटनाली। साउन्ड कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। पटनाली बल क्लियर गरिदिएका छन् पटनालीका खेलाडीहरूले। पटनाली साथीलाई क्विक पास गरिदिएका छन्। पुनः पुनः अवसर बढ्न खोजिरहेको छ, तर बल भने मैदानभन्दा बाहिरिएको छ। राजेश शाह भन्दै हुनुहुन्छ भिडियो क्लियर भएन, साउन्ड नाइस भनेर भन्दै हुनुहुन्छ। हामी कमेन्ट पनि पढिरहेका छौँ यहाँहरूको। र यहाँ फाउल भएको छ र जर्सी नम्बर 2 का खेलाडीले पुनः कार्ड पाएका छन्। बिराट मेघाका खेलाडी, जर्सी नम्बर 2 का खेलाडी, येलो कार्ड। र भने अहिले भिडियो कस्तो आइरहेको छ, साउन्ड राम्रो छ भनेर भन्दै हुनुहुन्छ। बिराट मेघा अवसर बनाउन खोजिरहेको छ र यहाँ भने फाउल भएको छ। अवसर बन्न सक्थ्यो बिराट मेघाको लागि, तर भने फाउल भएको छ। निकै नै राम्रो बल निकालिरहेका थिए बिराट मेघा स्पोर्टिङ क्लबका खेलाडीहरूले, तर भने यहाँ फाउल भएको छ। र हामी बिराट मेघा क्लबका खेलाडी जर्सी नम्बर 14 खेलाडीलाई हामी केही असहज भएको देख्न सक्छौँ। र फाउल खेलिरहेका छन् बिराट मेघा स्पोर्टिङ क्लबका जर्सी नम्बर 5 का खेलाडी। र यहाँ बल मैदानभन्दा बाहिरिएको छ र थ्रोइङ खेलिरहेका छन् बिराट मेघा। पटनाली फुटबल क्लब येलो जर्सीमा देख्न सक्छौँ भने हामी रेड जर्सीमा बिराट मेघा स्पोर्टिङ क्लबलाई देख्न सक्छौँ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ? अहिलेसम्म दुवै टिमका खेलाडीहरू बराबर स्कोर गरेका छन्। हामी येलो कलरमा हामी पटनाली फुटबल क्लबलाई देख्न सक्छौँ भने रेडमा चाहिँ हामी बिराट मेघा स्पोर्टिङ क्लबलाई देख्न सक्छौँ। र पुनः गोल! र यहाँ हामी के असहज भएको देख्न सक्छौँ। र मेडिकल टिमलाई बोलाएको छ। पटनालीका खेलाडीलाई केही असहज भएको देख्न सक्छौँ हामी मैदानमा। असहज भएको देख्न सक्छौँ हामी पटनालीका खेलाडीलाई। भिडियो कस्तो आइरहेको छ भन्ने कुराको जानकारी गराइदिनु होला। हामी देखाइरहेका छौँ यहाँहरूलाई यति बेला प्रत्यक्ष प्रसारण ग्रामथान अपडेटको अफिसियली फेसबुक पेजबाट। र पटनाली एक गोलको अग्रता कायम गरिरहेको छ। र अब बिराट मेघा अझै एक गोल गरेपछि बराबरी स्कोरमा आउनेछ।
र रेफ्रीको सिटीसँगै बल पुनः सुरु भयो। पटनाली हामी स्क्रिनमा देख्न सक्छौँ पटनाली फुटबल क्लब एक गोलको अग्रता हासिल गरिरहेको छ भने पटनाली 2, त्यसै गरी बिराट मेघा 1 र अझै एक बिराट मेघा गोल्ड कपले अझै एक अवसर बढ्न खोजिरहेको छ। एक गोल दियो भने चाहिँ बराबरीको हदमा आउन सक्छ, तर पनि यहाँ रेफ्रीको सिटीसँगै र यहाँ खेलाडी परिवर्तन चेन्ज भइरहेको छ। बिराट मेघाका खेलाडी जर्सी नम्बर 8 को खेलाडी बाहिरिएको छ भने जर्सी नम्बर 18 खेलाडी प्रवेश गरेको छ मैदानमा। बिराट मेघा पटनाली फुटबल क्लब आफ्नो साथीलाई क्विक पास गरिदिएका छन्। अवसर बनाउन खोजिरहेको छ पटनाली, साथी खोजिरहेको छ र क्विक पास खेलिरहेका छन् पटनाली फुटबल क्लब। बिराट मेघा यहाँ फल भएको छ र फल खेल्दै बिराट मेघा आफ्नो साथीलाई क्विक पास गरिदिएको छ। साथी खोजिरहेको छ बिराट मेघाका खेलाडी, जर्सी नम्बर 2 का खेलाडी र मिस पास हुन पुग्यो बिराट मेघा। र यस खेलको विजेता समूहले नगद रु 1,25,000 लिएर जानेछ भने उपविजेता समूहले नगद रु 65,000 लिएर जानेछ र बल मैदानभन्दा बाहिरिएको छ। पटनाली राम्रो क्लियर गरिदिएका थिए बल, लङ प्रहार पास खेलिरहेका छन् पटनाली, क्विक क्विक पास खेलिरहेका छन् आफ्नो साथीहरूसँग पटनाली फुटबल क्लबका खेलाडीहरूले। पटनाली रनिङ, बिराट मेघा साथी खोजिरहेका छन्, अवसर साथी खोज्न विफल भएका छन् बिराट मेघाका खेलाडी। पटनाली आफ्नो साथीलाई क्विक पास गरिदिएका छन्। पटनाली राम्रो प्रहार थियो, बल चार्जिङ राम्रो थियो, तर भने पावर भएन। बिराट मेघा बल निकालिदिएका छन् बिराट मेघा खेलाडीले। थ्रोइङ भएको छ, थ्रोइङ खेल्दै बिराट मेघा र बल क्लियर गरिदिएका छन् र यहाँ भने अफसाइड।
पटनाली फुटबल क्लबका खेलाडी अफसाइड रहेको र थप समय 3 मिनेट। आजको गेमको आधिकारिक समय सकिसकेको छ र जम्मा 3 मिनेट थप समय रहेको छ र अझ एक गोल गरेर बिराट स्पोर्टिङ क्लब मात्र बराबरीमा आउनेछ, नत्र भने पटनाली फुटबल क्लब आजको विजयी हुनेछ, विजेता हासिल गर्नेछ पटनाली फुटबल क्लब। हेरौँ 3 मिनटमा के हुन सक्छ, तपाईँ अनुमान गर्नुहोला के हुन्छ होला। पटनाली क्लबका खेलाडीले बल क्लियर गरिदिएका छन्। राम्रो प्रहार थियो, अवसर बन्न सक्छ पटनालीको लागि, तर भने बिराट मेघाको एकदम राम्रो बल सेभ गरेका छन् गोलकिपरले। 3 मिनट समय थप गरिएको छ। पटनाली अवसर बन्नु खोजिरहेको छ, तर भने अवसर विफल पारिदिएका छ बिराट मेघाका खेलाडीले। बिराट मेघा राम्रो बल निकालिदिएका छन् जर्सी नम्बर 7 खेलाडीलाई, अवसर बनाउन खोजिरहेको जर्सी नम्बर 7 खेलाडी बिराट मेघा, तर भने बल क्लियर गरिदिएका छन् पटनालीका खेलाडीहरूले। बिराट मेघा आफ्नो साथीलाई क्विक पास गरिदिएका छन्, क्लियर्स गरेका छन् बल, तर भने मैदानभन्दा बाहिरिएको छ र थ्रोइङ खेलिरहेका छन् पटनाली। र यहाँ केही असहज भएको देख्न सक्छौँ हामी पटनालीका खेलाडीलाई। जम्मा 3 मिनट बाँकी रहेको छ। बिराट मेघा हम्मे हम्मे भइरहेको छ, समय सकिएसँगै सकिन लाग्यो समय, हम्मे हम्मे भइरहेको छ बिराट मेघाको लागि। र थ्रोइङ बल हो यो बिराट मेघाको लागि। थ्रोइङ बलमा अवसर बन्न सक्छ बिराट मेघाको लागि। अब हेरौँ के हुन्छ। बिराट मेघा पटनाली अवसर बनाउन खोजिरहेको छ, सिङ्गल छ, आफ्नो साथीलाई क्विक पास गरिदिएको छ पटनाली। हेरौँ के हुन्छ। पटनालीका खेलाडीले पास गरिदिएका छन् आफ्नो साथीलाई क्विक, तर भने यहाँ विफल पारिदिएका छन् बिराट मेघाका खेलाडीहरूले। पुनः बिराट मेघाको लागि अवसर, तर भने गोलकिपरको राम्रो सेभ। जम्मा 3 मिनट थप गरिएको थियो निर्धारित समय सकिएर। अब हेरौँ के हुन्छ। 3 मिनटमा बिराट मेघाका खेलाडीहरूले पटनाले एक गोल गरे मात्र बराबरीमा आउनेछ, नत्र भने। र अहिलेसम्म एक गोलको अग्रता हासिल गरिरहेको छ पटनाली फुटबल क्लबका खेलाडीहरू। र केही सहज भएको देख्न सक्छौँ हामी पटनाली फुटबल खेलाडीलाई। र फाउल भएको छ र फाउल खेलिरहेका छन् पटनालीका खेलाडी, जर्सी नम्बर 15 का खेलाडी। र हेरौँ के हुन्छ। निर्धारित समय सकिएर 3 मिनट थप गरिएको थियो र 3 मिनटमा पुनः अवसर बनाउन सक्छ पटनाली। र निर्धारित समय सकिएसँगै 3 मिनट थप गरिएको थियो र पुनः बल क्लियर गरिरहेका छन् बिराट मेघा। बिराट मेघा, बिराट मेघा अवसर बनाउन खोजिरहेका थिए तर भने अवसर विफल पारिदिएका छन् पटनालिका फुटबल क्लबका खेलाडीहरू। र आजको दोस्रो रंगटोली गोल्ड कपको आजको खेल, यो पहिलो दिनको खेल समापन भएको छ। निर्धारित समय सकिएसँगै थप 3 मिनट समय प्राप्त गरेका थिए खेलाडीहरूले, दुईटै टिमका खेलाडीहरूले, तर भने निर्धारित समय थप 3 मिनट पनि सकिएको छ र आजको गेम सकिएको छ। र हामी देखाइरहेका छौँ स्क्रिनमा यहाँहरूलाई। र आजको गेमको विजेता टिम रहेको छ पटनाली। पटनाली 2 छ भने चाहिँ बिराट मेघा स्पोर्टिङ क्लबका खेलाडी जम्मा 1 गोल गरेका थिए र 1 गोलको अग्रता हासिल गरेर आजको विजेता समूह बनेका छन् बिराट मेघा स्पोर्टिङ क्लब उपविजेता।
र अहिले भर्खर तपाईँहरूको माझमा हाम्रो जुन आजको दोस्रो रंगोली गोल्ड कप 2083 को उद्घाटन दिनमा जुन हाम्रो पटनाली फुटबल क्लब धरान सेन्चुरी र त्यसै गरी हाम्रो विराट मेगा स्पोर्ट एकाडेमी शहीद रंगशाला विराटनगर रहेको थियो, जसमा हाम्रो पटनाली फुटबल क्लब 2 गोलद्वारा अग्रस्थानमा रहेको कुरा जानकारी गराउन चाहन्छु।
त्यसै गरी आजको विजेता समूह रहेको छ पटनाली फुटबल क्लब। र हामी प्रत्यक्ष प्रसारण यहाँहरूसँग जोड्नेछौँ। यस रंगटोली गोल्ड कप 2082 को सम्पूर्ण खेलहरू हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ र आजको प्राविधिक समस्याले गर्दाखेरि हामी धेरै कुरामा जोड्न सफल भएका छैनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
2 गोल र त्यसै गरी विराट मेगा स्पोर्ट एकाडेमीले 1 गोलद्वारा 1 गोल कृपया गोलद्वारा अग्रस्थानमा रहेर विजय हासिल गरेको पटनाली फुटबल क्लबलाई
र त्यसै गरी हामीलाई इन्टरनेट यति बेला इन्टरनेट पार्टनर हुनुहुन्छ, इन्टरनेट साथ दिइरहेका छन् हाम्रो टेक माइन्ड इन्टरनेट।
विजय हासिल गरेको जानकारी गराउन चाहन्छौँ। र अब हाम्रो अब कार्यक्रमको अन्त्यमा हाम्रो
यदि तपाईँले इन्टरनेट जोड्नु पर्यो भने टेक माइन्डलाई सम्झिँदा हुन्छ। र त्यसै गरी
मायाको चिनो दिने कार्यक्रम रहेको थियो।
यस खेलको प्रमुख प्रायोजक रहेको छ ग्रामथान गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय। त्यसै गरी प्रायोजक रहेको छ एसियन थाई फुड्स, रम्पम तयारी चाउँछ। त्यसै गरी सहप्रायोजक रहेको छ ग्रामथान गाउँपालिका। त्यसै गरी सहप्रायोजकको भूमिका खेलेका छन् इन्फिनिटी लघु वित्तीय वित्तीय संस्था लिमिटेड, प्रदेश नम्बर 2 अनुगमन कार्यालय धनगढी सिरहा र अनुगमन अधिकृत हुनुहुन्छ रामप्रसाद चौधरी।
र फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, कृपया हाम्रो भोलि रहनेछ।
त्यसै गरी सहप्रायोजककै रूपमा भूमिका खेलेका छन् Subhash enterprises, petrol pump Gramthan 5 Tetariya र विभिन्न स्कुल, त्यसै गरी विभिन्न
भोलिको खेल खेलाडी FC Jhapa र त्यसै गरी हाम्रो रहेको छ चुलाचुली एफसी झापा भर्सेस आयोजक टिम रंगटोली युवा क्लब, जसमा हाम्रो उद्घाटन खेल हुनेछ भोलिको खेल।
उद्योगहरूले चाहिँ सपोर्ट गरेका छन् यस बिराट मेघा स्पोर्टिङ क्लबलाई।
कृपया सम्पूर्ण दर्शक खेलप्रेमी दर्शक महानुभावहरू तपाईँहरू धेरै आएर खेलको आनन्द लिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस रंगटोली गोल्ड कप 2082 को गोल्ड कपलाई सपोर्ट गरेका छन् विभिन्न सङ्घ संस्थाहरूले र धेरैजना व्यक्तिहरूले पनि सपोर्ट गरेका छन्। यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद। हामी भोलि पुनः जोड्नेछौँ लाइभमा। यदि चाहिँ लाइभ हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भोलिको खेल हुनेछ, हामी एकचोटि यहाँहरूलाई खेल तालिका सार्वजनिक जानकारी गराउँदैछौँ र भोलिको खेल हुनेछ हामी देखाइरहेको छौँ। र भोलिको खेल हुनेछ चुलाचुली फुटबल क्लब झापा, त्यसै गरी आयोजक टिम, त्यसै गरी ब्ल्याक डायमन्ड। यसभन्दा अगाडि ब्ल्याक डायमन्डले पहिलो रंगटोली गोल्ड कपमा विजेता भएको थियो भने र भोलिको खेल चुलाचुली फुटबल क्लब झापा त्यसै गरी ब्ल्याक डायमन्डको रहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहे भोलि पक्कै पनि आइदिनु होला र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी पूर्ण लाइभमै रहनेछौँ यहाँहरूसँग
र अब प्रबन्धक विजयलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। कृपया तपाईँ झल्काइदिनुहुन्छ। कृपया स्टेजमा आइदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो म्यान अफ म्याचको लागि पुरस्कार वितरण गरिदिनु पर्ने भएको हुनाले तपाईँ झल्काइदिनुहुन्छ।
र यहाँहरू लाइभमै जोड्नुहोला, किनकि आजको म्यान अफ the match खेलाडीलाई, उत्कृष्ट खेलाडीलाई नगद रु 1100ले सम्मान गरिनेछ।
कृपया यो म्यान अफ लिएर ड्यासमा आइदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म्यान अफ म्याचको लागि हाम्रो अरुण शाह, जर्सी नम्बर 8 को अरुण शाह, पटनाली फुटबल क्लब धरान।
तपाईँहरू गेस गर्न सक्नुहुन्छ म्यान अफ the म्याचको पटनाली फुटबल क्लबका जर्सी नम्बर 8 का अरुण शाह रहेको छ म्यान अफ the match.
Patnali football club धरानको खेलाडीलाई जर्सी नम्बर 8 अरुण शाह म्यान अफ म्याचको पुरस्कार यहाँ ग्रहण गर्नको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
नगद रु 1100 रुपियाँ प्रदान गरिनेछ।
र फेरि पनि याद गर्न चाहन्छु हाम्रो पटनाली फुटबल क्लब धरानका जर्सी नम्बर 8 का अरुण शाह म्यान अफ म्याचको लागि पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भएको छ उहाँलाई र वितरण गरिदिनुको लागि हाम्रो धर्मपत्नी प्रमुख अतिथिद्वारा वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला, वितरण गर्ने बेला तालीले स्वागत गरिदिनु होला। धन्यवाद रहेको छ हाम्रो म्यान अफ म्याचको पुरस्कार पाइसक्नु भएको छ उहाँ हाम्रो पटनाली फुटबल क्लब धरानका भाइ खेलाडी सम्राट का भाइ। र अब हाम्रो अर्को कुरा अन्तिम अन्तिमतिर आइसकेको छ। अब हाम्रो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हाम्रो प्रमुख अतिथि अमरलाल मोदीज्यूलाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र चिन्ह वितरण गरिदिनुको लागि हाम्रो आयोजक यस रंगटोली युवा क्लबका आयोजक अध्यक्ष सुनिल कुमार भगतजीलाई वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु। र अब कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। कार्यक्रमको अन्तमा हामी आजको कार्यक्रमलाई, आजको उद्घाटन कार्यक्रमलाई विसर्जन गरिदिनको लागि सभापतिद्वारा सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज दोस्रो रंगटोली गोल्ड कप उद्घाटन समारोहका प्रमुख अतिथि हाम्रा पूर्व मन्त्री तथा यसै 4 नम्बर क्षेत्रको प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार श्री अमनलाल मोदीज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थिति हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, खेलप्रेमीहरू, सर्वप्रथम म आयोजकको तर्फबाट सबैजनालाई नमस्कार गर्न चाहन्छु। मुख्य कुरा यहाँ धेरैजनाले धेरै कुराहरू गरिसक्नु भएको छ, तसर्थ म यो कुराहरू धेरै व्याख्या गर्न पनि चाहन्न कि आज सर्वप्रथम हाम्रो यो खेललाई दर्शक महानुभावहरूले जुन एउटा अनुशासित पूर्वक र धैर्य धारण गरेर हेरिदिनु भयो, सर्वप्रथम उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र खेलाडीहरू पनि अत्यन्तै अनुशासित भएर खेल खेल्नुभयो र उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। खेलमा हारजित स्वाभाविकै हुन्छ, तसर्थ एकचोटि हार्दैमा हामीले आत्तिहाल्ने, निराश हुने भन्ने कुराहरू हुँदैन। हारबाट पनि हामीले धेरै कुराहरू एउटा पाठ सिकाउँछ कि भोलिका दिनमा कसरी जित्ने भन्ने एउटा त्यहाँबाट हामीले एउटा पाठ सिकाउँछ। त्यसले गर्दा एकचोटि हार्दैमा आत्तिहाल्नुपर्छ र निराशा हुनुपर्छ भन्ने छैन। तसर्थ यो हार नै अर्कोचोटि जित हुन्छ भन्ने कुराहरू म उहाँहरूलाई पनि एउटा हौसला दिन चाहन्छु। र जुन योभन्दा अगाडिको वक्ताहरूले धेरै कुराहरू गर्नुभयो कि यहाँ यो पालिकाको यो 3 नम्बर वार्ड, विशेष गरी 3 नम्बर वार्डबाट धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँबाट एउटा परिचित छन्, अन्तर्राष्ट्रिय रूपमा पनि परिचित छन्। त्यसले गर्दा सर्वप्रथम यहाँ जुन हामीले पोर्ने गोल्ड कपको आयोजना गरेका थियौँ र यहाँबाट पनि एउटा हामीले सुरुमा भनेका थियौँ कि यहाँबाट गोल्ड कपबाट हामीले अन्तर्राष्ट्रिय रूपमा फेरि पनि एउटा खेलाडी चाहन्छ। अहिले यो एउटा सुरुवात मात्रै हो र सत्य त्यो यो दोस्रो गोल्ड कपबाट धेरै कुराहरू आज प्रष्ट भइसकेका छन् कि अब यो गोल्ड कपबाट अब हुर्किसकेका छन्। त्यसले गर्दा मैले यो धेरै कुराहरू गर्नुभन्दा पनि, व्याख्या गर्नुभन्दा पनि आज सबैजना आज यो खेल समयसम्म यो उद्घाटन समारोहलाई सबैजना यो एउटा अनुशासितपूर्वक हाम्रो शिक्षाकर्मी, स्वयंसेवक र स्वास्थ्यकर्मी लगायत मिडिया पार्टनर र हामीलाई सहयोग गर्ने सबैजना साथीहरूलाई म धन्यवाद दिँदै र यो कार्यक्रमलाई आज यो उद्घाटन समारोहलाई यहीँ समापन गरेको घोषणा गर्न चाहन्छु। हवस् त, नमस्कार।